हजुर यता आइदिनु न।
को आगमन भएको छ। आज विशेषतः रवि लामिछानेज्यूसँग उहाँको विशेष संवाद पनि रह्यो, भेटघाट पनि रह्यो। के हुँदैछ आज, के भयो, अब पार्टी कहिले प्रवेश गर्दै हुनुहुन्छ, अहिले धेरैको चासो पनि छ। भोजराज थापालाई देख्न सक्छौँ यति बेला रासपाको केन्द्रीय कार्यालय घन्टीघरमा हामी देख्न सक्छौँ। यहाँ छ, यहाँ ल।
गर्नुहुन्छ।
होइन, यस्तो खासमा पार्टीमा राम्रा मान्छेहरू आइरहेको यो सन्दर्भमा अब उम्मेदवारी दिइरहँदा हरेक ठाउँबाट राम्रो मान्छेहरू आउन् भन्ने हिसाबले चाहिँ कुराकानी भयो। अनि धेरै बेर नभए पनि एकैछिन रवि दाईसँग पनि भेटघाट भयो अनि उपसभापतिज्यूहरूसँग पनि भेटघाट भयो। अरू बाँकी त मेरो विषयमा चाहिँ केही कुरै भएन, केही हुन्छ नि, मैले नै गरिनँ, केही कुरा नै भएन, अरू केही।
अनि खास तपाईँ यहाँ आउनु भएको पार्टी प्रवेश गर्दै हुनुहुन्छ भोजराजजी, चर्चा छ अब भोलि पर्सि गर्दै हुनुहुन्छ भन्ने।
हजुर,
पार्टी प्रवेश कहिले हो त तपाईँको?
घन्टीघरमा घन्टी बजाउने कहिले?
अघि बजेसम्म।
पार्टी कार्यालय चाहिँ प्रवेश भइसक्यो होइन। अब पार्टी प्रवेश चाहिँ यस्तो छ, राजनीति गर्ने भएछु भने चाहिँ गर्छु,
अझै दोधारमा हुनुहुन्छ त्यसो भए।
होइन। दोधारमा भन्नाले दोधारमा छैन म।
डिसिजन लिन किन यति गाह्रो?
राजनीति हो, गाह्रो हुन्छ।
यस्तो मैले बार बार के भनिरहेको हुन्छु भने नि, जस्तो म जुन ठाउँबाट आकाङ्क्षी छु नि त्यो ठाउँमा अझै राम्रो मान्छेहरू आओस् होइन।
हजुर
राम्रो मान्छे आयो भने म किन उठ्नु पऱ्यो र, मैले त जे काम गरिरहेको छु त्यहीमा पनि त जनताहरू त सन्तुष्ट हुनुहुन्छ, खुसी नै हुनुहुन्छ नि त सबैजना। त्यो कारणले गर्दा म एकजना व्यक्तिले राजनीति गर्ने भन्दा पनि अझै धेरै राम्रा व्यक्तिहरू, मभन्दा पनि राम्रा व्यक्तिहरू कसरी ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ म
अझै समाजसेवामै लागिरहनुहुन्छ निरन्तरता।
यस्तो हो, राजनीति गर्ने कि समाजसेवामा लाग्ने भन्ने कुरामा चाहिँ कस्तो, म स्पष्ट तपाईँहरूमा आज के भन्छु भने राजनीति गर्ने नै हो। तर राजनीति गरिरहँदा अरूले गर्ने राजनीतिभन्दा मेरो अलिकति फरक हुन्छ। मैले हिजोको दिनमा गरिरहेको कार्यलाई नै निरन्तरता दिएर नै राजनीति गर्ने हो होइन।
जस्तो तपाईँले जन्मदिनको फोटो राख्दै म केही दिनमै महत्त्वपूर्ण निर्णय गर्छु पार्टी प्रवेशको भनेर लेख्नुभयो होइन?
हजुर, त्यो केही दिन आउनै बाँकी छ।
त्यो पार्टी प्रवेशै भनेर लेखिसकेपछि त त्यो त अब तपाईँले आउने भनेर बुझ्नु पर्यो नि होइन?
हजुर हजुर, खासमा म आज यहाँ आउनुको मुख्य उद्देश्य भनेको रवि दाईसँग मेरो भेट भएको थिएन। म दाईलाई भेट्न कारागार गएको थिएँ, त्यस पछाडि मेरो भेट भएको थिएन। तर अब एकचोटि भेटौँ न त, यति विशाल पार्टी भइसके पछाडि चाहिँ भन्ने हिसाबले चाहिँ भेटेँ होइन, भेटघाट भयो। अब मेरो बारेमा चाहिँ म अझै पनि केही क्लियर छैन होइन, जस्तो कहाँबाट चुनाव उठ्ने भन्ने अनि कति नम्बरबाट उठ्ने भन्ने
दाङबाट उठ्ने पनि
रवि दाईसँग भेटघाट हुँदा के कुरा भयो तपाईँको?
होइन। आफू आकाङ्क्षी बन्न पाइयो नि होइन, तर पार्टीले के कुरा कुन निर्णय गर्ने अथवा पार्टीबाट उठ्ने कि पार्टी बाहिरबाट पनि उठ्ने होइन, अन्य धेरै कुराहरू छ नि त, त्यो कारणले गर्दा।
तपाईँले भन्नुभयो
जस्तो भोजराजजी तपाईँ त दाङ पुगेर आउनुभयो होइन, दङ्गाली जनतालाई भेटेर पनि आउनु भएको थियो, भोटरको कुरा पनि यहाँले बनाइराख्नु भएको थियो, के भने त्यहाँका जनताले आउनुपर्छ भनेनन्?
हजुर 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 हो, त्यही हो। मेन कुरा भनेको मेरा स्थानका, मेरा ठाउँका जनताहरूले तपाईँ उठ्नुपर्छ, तपाईँ उठिरहँदा यही क्षेत्रबाट उठे एकदमै बेस भनेर चाहिँ उहाँहरू सबैजनाले भन्नुभएको थियो। अनि भोट लिस्ट बनाइरहँदा पनि मैले लगभग 3200 जनाभन्दा त्यही हाराहारीमा हामीले मतदाता परिचय पत्रहरू बनाइदियौँ होला। त्यो बिचमा गाउँ गाउँमा प्रवेश गरिरहँदा चाहिँ तपाईँ जतिको मान्छे आउनुपर्छ भनेर धेरैजनाले भन्नुभएको थियो। भनेकै कारणले गर्दा पनि अब अझ म यतातिर होमिँदैछु।
केही ऊर्जा प्रदान भएको छ?
भनेपछि उठेपछि जित्ने पक्का,
उठ्दै नउठ्ने, उठेपछि त जितिहाल्ने नि होइन, राम्रो काम गर्ने।
जित्ने माहौल छ भनेपछि पार्टीले तपाईँलाई पत्याउला नि त, टिकट पनि देला नि त होइन? कतिको आकाङ्क्षी हुनुहुन्छ?
जस्तो यस्तो छ, अब म आकाङ्क्षी छु होइन, म आकाङ्क्षी छु। अब अहिलेलाई चाहिँ होइन, अब निर्णय नहुँदै अब सबै कुराहरू अब तपाईँहरूमा कसरी त्यो के मेरो दिमागमा पनि के चलिरहेछ होइन, मेरो मनमा के चलिरहेछ भन्ने कुरा अझै प्रष्ट नभएको कारणले गर्दाखेरि केही दिनलाई कुर्नुहोस् न है।
सभापतिज्यूले स्वघोषित उम्मेदवार बन्दै अथवा भन्दै नहिँड्नु होला भन्नुभएको थियो, त्यही भएर तपाईँले भन्न डराउनु भयो?
हजुर, म होइन, त्यस्तो होइन, त्यस्तो होइन।
अझै राजनीतिमा हाम फालिहाल्ने चाहिँ
जस्तो
हजुर, आकाङ्क्षा त देखाउनु पाइयो नि।
रवि दाईसँग आज भेट भयो होइन?
रवि दाइले चाहिँ के भन्नुभयो, उहाँसँग भेट भइसकेपछि रवि लामिछानेको चाहिँ के आयो प्रतिक्रिया तपाईँ?
भयो। तपाईँ जतिको मान्छे आउनुपर्छ भन्नुभएको थियो, तपाईँ जतिको मान्छे आउनुपर्छ,
अनि तपाईँले टिकट दिनु नि त भन्नुभयो होइन, आउने भए त टिकट दिनु पऱ्यो नि त।
आउनु भन्नुभएको छ।
कि प्राइमरीमा भिडौँ भन्नुभयो?
होइन, टिकट यस्तो हो त्यो होइन, त्यो विधि छ नि, पार्टीको विधि छ, विधान छ, पद्धतिबाट आउनु पर्यो होइन। त्यो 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 तरिकाले आउँदा त म मात्रै होइन, म जस्ता तपाईँहरू अरू व्यक्तिहरू पनि आउन पाउनुहुन्छ, पाउनुहुने।
जस्तो त्यो विधि जस्तो भोजराजजी विधिको कुरा गरिहाल्नुभयो, प्राइमरीमा तपाईँ भिड्न आत्तिनु भएको हो र?
हजुर हजुर, होइन, म त हरेक ठाउँमा भिड्न तयार छु नि। पहिला मेन कुरा भनेको मेनली अब पार्टी प्रवेशको कुराहरू पनि होला होइन। अब त्यो नहुँदै चाहिँ अझै धेरै कुराहरू अब यहाँ तपाईँहरूमा चाहिँ के चाहिँ बोल्ने के भन्ने भइरहेछ है।
भनेको तपाईँको पार्टी प्रवेश अबको केही दिनमै हुँदैछ, हामीले यसरी बुझ्नु पर्यो।
अब अलिअलि त्यसरी पनि बुझ्नुहोस्, अब के बुझ्ने के बुझ्ने। हजुर हजुर हजुर, धन्यवाद। ल हस् हस्।
त्यही भएर मैले अन्य पार्टीहरूलाई पनि र अन्य पार्टीमा रहनुभएका योद्धाहरू र युवाहरूलाई पनि चाहिँ अलिकति डिफ्रेन्टली उहाँहरू अगाडि फ्रन्टमा आउनुपर्छ भन्ने रिक्वेस्ट पनि छ। र विज्ञ वर्ग अथवा चाहिँ नागरिक समाज जसको हरेक आन्दोलनमा हरेक परिवर्तनमा ठुलो योगदान रहन्छ र त्यो परिवर्तनलाई संस्थागत गर्ने कुरामा पनि ठुलो योगदान रहन्छ। आज कता कता नागरिक समाज र विद्वत वर्ग चाहिँ चुप लाएर बसेको मौनतामा रहेको जस्तो मलाई भान भएको हुनाले गर्दा म आजको यो चाहिँ क्रमभङ्गबाट नै म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कृपया तपाईँहरूको मौनता तोड्नुहोस्। अब यो देश एकदम अप्ठ्यारो अवस्थामा भएको कारणले गर्दाखेरि यहाँहरूको विद्वत्ता, यहाँहरूको अहिलेसम्मको ज्ञान, सिप र अनुभव यो देशको लागि आवश्यक छ र सही बाटोमा हिँड्नुको लागि पनि खबरदारी पनि आवश्यक छ। यो किनभने यो जेनजीको म्यान्डेट भनेको त्यत्तिकै त भने यसको पछाडि एउटा ब्याकग्राउन्डमा चाहिँ ठुलो कथा व्यथा छ, वर्षौँदेखिको भोगाई छ। त्यो भोगाईको अल्टिमेट आक्रोशको रूपमा चाहिँ जुन आयो त्यसको मुख्य माग भनेको सामाजिक न्याय, सुशासन र चाहिँ एउटा लोकतन्त्रलाई संस्थागत र अझै सबलीकरण गर्ने कुरा नै थियो। त्यही भएर पुराना पार्टीका वरिष्ठ अथवा नेतृत्वमा रहेका चाहिँ नेताहरूलाई पनि मेरो अनुरोध के छ भने अब हामी भएन भने यो संसारै खस्छ भन्ने होइन, हामी भएन भने यो लोकतन्त्रै जान्छ भन्ने होइन। अब आइसक्यौँ, युवा पुस्ता आइसक्यो, सचेत भएर आइसक्यो, उहाँहरूलाई चाहिँ साथ र सहयोग दिने गरी तपाईँहरू अब ब्याक जानुपर्छ भन्ने पनि मेरो अपिल रहन्छ। र यसमा एउटा मैले कुरा चाहिँ के एड गर्न चाहन्छु त भन्दाखेरि जेनजी आन्दोलन पछाडि युवाहरूले जो जमर्को गर्नुभएको छ, एउटा क्वेसन पनि छ, बालेन शाहको टिमबाट आउने चाहिँ कस्तो खालको केन्द्रीय सदस्य भन्ने पनि कता कता कमेन्टहरू मैले चाहिँ देखिरहेको थिएँ। आज एआईको युग हो र विज्ञान प्रविधिको युग हो। 10 वर्षमा सिक्ने कुरा मान्छेले चाह्यो भने 10 दिनमा 10 महिनामा सिक्न सक्छ। त्यही भएर जो भाइहरू, जो हाम्रा साथीहरू, जो चाहिँ हाम्रा चाहिँ अग्रजहरू लाग्नु भएको छ, म कमिटमेन्टको साथ म देशलाई योगदान गर्छु भनेर उहाँलाई निरुत्साहित होइन, हामीले उहाँलाई प्रोत्साहन गर्नुपर्छ। सिक्नुहोस्, अझै अगाडि बढ्नुहोस् र अहिलेको विज्ञान र प्रविधिको युगमा अध्ययन गर्नुहोस्, समाजको चरित्र के हो, समाज कसरी बन्छ, यसको चाहिँ विभिन्न खालका अवयवहरू छन्, यसको अध्ययन गरेर पुराना पार्टीका नेताहरूभन्दा अब्बल बनेर चाहिँ निस्कनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र कोही कमजोर छैन, हजुरहरूले पब्लिकली फेसको हिसाबले अलिकति चाहिँ अन्य हिसाबले चाहिँ विभिन्न खालको कुराहरू हुनसक्छ, त्यो जो कमेन्ट गर्ने त्यो एउटा आलोचना आउनु स्वाभाविक पनि हो, तर त्यसलाई तोडेर जानको लागि पनि चाहिँ हामी प्रतिबद्ध छौँ र त्यही हिसाबले तयारी भएको र एउटा हरेक क्षेत्रमा योग्य व्यक्तिहरू नै हुनुहुन्छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब अर्को एउटा प्रश्न पार्नु न, जस्तो अलि इमेच्योर भए भन्ने कुराहरू त बालेन शाहको तर्फबाट आएका केन्द्रीय सदस्य भनेर चाहिँ बाहिर हल्ला खल्ला मचिएकै छ, जुन कुरा तपाईँले भन्नुभयो। तपाईँ आफ्नै बारेमा बताइदिनुहोस् न, तपाईँको पृष्ठभूमि के?